विराटनगर महानगरपालिका 1 मा रहेको सयपत्री परोपकार प्राथमिक विद्यालयमा पढ्ने विद्यार्थीको अवस्था निकै दयनीय छ। बाल कक्षादेखि 4 कक्षासम्म पढाइ हुने विद्यालयमा 56 जना विद्यार्थी भर्ना भएका छन्, तर नियमित विद्यालय भने मुस्किलले 20 जना मात्रै पुग्छन्। बिहान बेलुका हातमुख जोड्न नै धौधौ पर्ने परिवारका विद्यार्थी भएकाले अभिभावकले विद्यालय भन्दा उनीहरूलाई अन्य काममै खटाउने गरेका छन्। अभिभावकहरू ज्याला मजदुरीका लागि बिहानै काममा निस्कने हुँदा केटाकेटीले विद्यालयप्रति चासो नदेखाएको शिक्षकहरू बताउँछन्।
ननुहाइकन कपाल नकोरी लुगा जस्तो सुतेको छ त्यस्तैले भात खाएको हुँदैन। अनि उनीहरू यहाँ स्कुल आएका हुन्छन्। अब स्कुल आएका पनि 12 बजे 1 बजे मिस भोक लाग्यो, अब म घर जान्छु। जति आएका छन् नि 10 जना 5 जना 7 जना ती पनि भोक लाग्यो भन्छन्। अब पेटमा चारो भयो त उनीहरूले पनि पढ्ने हो, चारो नभइकन त उनीहरूले पढ्न त सक्दैनन्।
प्रत्येक मंगलबार विद्यालयको आँगनमा हटिया लाग्छ। हटियाका कारण विद्यालय आधा दिन बन्द हुन्छ। हटियाको दिन विद्यालय परिसर चिया पसल र आलु गोदाम बनेको बारे गुनासो गर्दा उल्टै गाली खानु परेको प्रधानाध्यापकको गुनासो छ।
अब सम्बन्धित निकायबाट पटक पटक हामीले व्यवस्थापन समितिबाट माग गरिरहेका छौँ, माग्ने काम छोडेको छैन र दिने कुरा केही छैन।
टिनको चुहिने छानाका कारण बर्सातमा पानीमा भिज्नुपर्ने, गर्मीमा पंखा नहुँदा कक्षा सञ्चालनमै समस्या बेहोर्नु परिरहेको छ। तर विद्यालयको पूर्वाधार विकासका लागि काम गरिरहेको महानगरपालिका बताउँछ।
भौगोलिक अवस्था, त्यहाँ अभिभावकहरूको उहाँहरूको स्तर, उहाँहरूको सचेतना इत्यादि कारणले व्यवधान गरेको छ। यसलाई योजनाबद्ध रूपमा सबै पक्ष लागि पर्ने हो भने सुधार गर्न सकिन्छ भन्ने कुरा अहिलेसम्म आशा छ, हैन।
आमाहरू समेत बिहानैदेखि अरूकै घरायसी काममा जानु पर्दा यो बस्तीका बालबालिकालाई खाना पकाएर खुवाउने र स्कुल पठाउने अभिभावक छैनन्। अभिभावक ज्याला मजदुरीमा जाने गरेपछि कतिपय विद्यार्थी धुलो मैलै अवस्थामा स्कुल पुग्ने गरेका छन्। गोपाल पोखरेल, विराटनगर।